हामी छोटो समय लिएर, केही समय लिएर परमेश्वरको वचनमा हामी गइरहेका छौँ र तपाईँसँग बाइबल छ भने हामी भजन 121लाई आज केही समय पाठ गरिरहेका छौँ। यहाँबाट के पाठहरू, के कुरोहरू हामी सिक्न सक्छौँ, हामी लिन सक्छौँ, यसलाई हामी हेर्नेछौँ। विशेष चारवटा कुरोहरू राख्न गइरहेको छु। अनि पहिलो चाहिँ 121को 1मा त्यहाँ भनेको छ, म मेरो पर्वतहरूतिर आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? हामी आज परमेश्वरको छोराछोरीहरू यस्तो हुनुपर्छ जसले चाहिँ सबै परिस्थिति, सबै खाँचो, सबै समयमा हामी कसलाई हेरिरहेका छौँ? परमेश्वरलाई हेरिरहेका छौँ। यहाँ दाउदले, यहाँ लेखकले भन्छ कि भजन 121को 1मा, म मेरो आँखा पर्वततिर उठाउँछु। के बुझ्छौँ यहाँबाट? हामी तलतिर पढ्दै गयो भने यो कुरो स्पष्ट हुन्छ कि आज हाम्रो आँखा चाहिँ परमेश्वरमा लागेको हुनपर्छ। जब यहाँ लेखकले भन्छ मेरो आँखा म पर्वततिर उठाउँछु, उसले परमेश्वरतिर म मेरो आँखा उठाउँछु भनेर भन्ने कुरोलाई दर्शाइरहेको छ। र हामी आज हाम्रो आँखा कहाँ लागेको छ कि हामीले कसलाई हेरिरहेका छौँ? हाम्रो परिस्थितिहरूमा, हाम्रो खाँचोहरूमा, हाम्रो समयहरूमा हामीले कसलाई हेरिरहेका छौँ? यसले धेरै कुरो बुझ्छौँ हामी कि आँखा पर्वततिर उठाएको छौँ, माथि परमेश्वरतिर उठाएको छौँ भन्दा यसले धेरै कुरो बुझिन्छ। एउटा के बुझिन्छ, हाम्रो सबै आशा चाहिँ कसमा छ? परमेश्वरमा छ भन्ने कुरा हामी बुझ्छौँ। अनि हामीले कसमा आशा गरिरहेको छौँ? परमेश्वरमा। हाम्रो भरोसा, हाम्रो विश्वास परमेश्वरमा छ भन्ने कुरो यसले बुझाउँछ है। र यस्ता समयहरूमा हामी हाम्रो आँखा कहाँ लगाएका छौँ, है? कसमा आशा गरेका छौँ, कसलाई हेरेका छौँ? दाउदले 121को भजनमा हामीलाई बताउँदछ, सम्झाउँदछ, हाम्रो आँखा चाहिँ सधैँ माथितिर लागेको होस्। Let us fix our eyes on Jesus, on God. बाइबलमा धेरै उदाहरणहरू छ है। पत्रुसको उदाहरण हामी देख्छौँ। जब ऊ पानीमा हिँडिरहेको थियो, जबसम्म ख्रिस्टलाई उसले हेरिरहेको थियो, ऊ पानीमाथि हिँडिरहेको हामी त्यहाँ पाउँछौँ। तर ऊ नदीमा, समुद्रमा हिँड्दै जाँदा उसले आँधी बतासहरू थाहा गरे वरिपरि है, हावा है, स्टर्म, आँधी बतासहरू, अनि उसले आफ्नो आँखा त्यो हावा आँधी बतासतिर लगाउन लाग्यो। अनि के भयो? पत्रुस ऊ डुब्न लागे है। अनि के तपाईँ अनि मेरो जीवनमा पनि यस्तो कुरो भएको छैन? हामीले ख्रिस्टमा केन्द्रित हुनभन्दा, कतिपल्ट ख्रिस्टलाई हेर्नभन्दा हामीले हाम्रो वरिपरिको कुरोहरूलाई, आँधी बतासहरूलाई, परिस्थितिहरूलाई, कुरोहरूलाई हामीले हेरेर के हामी विश्वासमा डुबिरहेका छैनौँ? आज जबसम्म हामी ख्रिस्टलाई हेरिरहेका छौँ, हाम्रो आँखा उहाँमा केन्द्रित गरिरहेका छौँ, हामी सबै कुरोमा भएर हामी अगाडि बढ्न सक्छौँ। जबसम्म पत्रुसले आफ्नो आँखा ख्रिस्टमा लगाइरहेको थिए, ऊ पानीमाथि हिँडिरहेको थिए भन्ने कुरा हामी पाउँछौँ। त्यति मात्र होइन, दाउद अनि गोलायतको विषयमा पनि हामी पाउँछौँ। जब इस्राएलको अरू सेनाहरूले, सबै सेनाहरूले गोलायतलाई हेरिरहेको थियो, यो कत्रो ठुलो मान्छे, कत्रो बलियो, कसरी लड्न उसँग डराइरहेको थियो। दाउद एउटा गोठालो केटो त्यहाँ आइपुग्छ। अनि दाउदले चाहिँ कसलाई हेरिरहेको थिए? गोलायतलाई होइन, तर गोलायतलाई सृजने परमेश्वर। अनि उनले भन्छ, म परमप्रभुको नाउँमा तेरो अघि आएको छु, खडा भएको छु भनेर है। अन्त यो कहानी, यो लडाइँमा हामी थाहा गर्छौँ, परमेश्वरले दाउदलाई विजय दिनुहुन्छ। सो हाम्रो लडन्तहरूमा, हाम्रो परिस्थितिहरूमा, खाँचोमा, चुनौतीहरूको समयमा है, हामीले कसलाई हेरिरहेका छौँ? हाम्रो आँखा कहाँ गयो, कहाँ छ भने आजको वचनले पहिलो हामीलाई रिमाइन्ड गर्छ, let us fix our eyes on Jesus, on God. Let us look to God. परमेश्वरलाई हेरौँ, हाम्रो आँखा परमेश्वरमा उठाउँ। दोस्रो, He is God of all creation. उहाँ सारा सृष्टि सृजने परमेश्वर हुनुहुन्छ। दुई पदमा हामीले त्यहाँ पढ्छौँ, My help comes from the Lord which made the heaven and the earth. मेरो गुहार परमेश्वरबाट आउँछ जसले स्वर्ग अनि पृथ्वी सृजनु भयो। स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ।
जुन परमेश्वरमा हामीले आँखा उठाएका छौँ, हाम्रो आशा, भरोसा, विश्वास राखेका छौँ, उहाँ सारा सृष्टि सृजने परमेश्वर हुनुहुन्छ। He is God of the creation. He is sovereign and supreme. उहाँ सर्वोच्च हुनुहुन्छ, उहाँ सबै माथि हुनुहुन्छ। सृष्टि परमेश्वरको महिमाले भरिएको छ। हावा, बतास, पानीले उहाँको हुकुम मान्दछ। उहाँ सर्वोच्च हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। आज हाम्रो आशा, भरोसा हामीले संसारको कुरोहरूमा लगाएका छैनौँ, मानिसहरूमा लगाएका छैनौँ। भजन 145मा नै हामी पाउँछौँ कि धन्य त्यो मानिस जसले परमप्रभुमा भरोसा गरेको छ, स्वर्ग अनि पृथ्वी सृजने परमेश्वरमा भरोसा गरेको छन्। उनीहरूले राजाहरूमाथि, रथहरूमाथि भरोसा गरेका छैनन्। उनीहरूको श्वास त गइहाल्छन्, उनीहरू हराएर जान्छन्। तर धन्य त्यो मानिस जसले स्वर्गीय अनि पृथ्वी सृजने परमेश्वरमा आशा भरोसा राखेको छन्। र हाम्रो भरोसा, हाम्रो आशा व्यर्थको कुरोहरूमा छैन, तर त्यो परमेश्वरमाथि हामीले आशा अनि भरोसा राखेका छौँ जसले सबै कुरो सृजनु भयो। घाम, जुन, तारा, पहाड, पर्वत उहाँको सृष्टि हो। उहाँ सबै कुरो माथि हुनुहुन्छ, सबै सृष्टि माथि उहाँ हुनुहुन्छ। सृष्टिले, हावापानीले उहाँको हुकुम मान्दछ। एक समय हामी थाहा गर्छौँ, जब यीशु चेलाहरूसँग नदी पार गरिराख्नु भएको थियो, अचानक बिचमा आँधी बतास आयो। चेलाहरू आत्तिए, के भयो, जहाज डुब्न लाग्यो। अनि उनीहरू गएर येशूलाई जगाउँछन्, गुरुजी, तपाईँ त यहाँ आरामले सुतिराख्नु भएको छ, जब हामी डुबेर मर्न लागेको छौँ यो आँधी बतासले गर्दा। अनि त्यति नै बेला येशूले त्यहाँ हुकुम गर्नुहुन्छ आँधी बतासलाई, पिस बी स्टिल, शान्त भइजा। त्यति बेला चेलाहरू छक्क पर्छ, को हो जसलाई चाहिँ सृष्टिले, आँधी बतासले पनि उसको हुकुम मान्दछ। परमेश्वरलाई धन्यवाद होस्। जुन परमेश्वरमा हामीले आँखा उठाएका छौँ, आशा, भरोसा, विश्वास गरेका छौँ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ सारा सृष्टिमा सर्वोच्च हुनुहुन्छ, उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। सबै कुरो, सबै अवस्था, परिस्थिति उहाँको अधीनमा, वशमा छ। उहाँ सर्वोच्च हुनुहुन्छ। यो भजनबाट थाहा गर्नुपर्ने, याद गर्नुपर्ने 3 अनि 4, उहाँले तिम्रा खुट्टाहरूलाई चिप्लन दिनुहुने छैन, तिम्रा रक्षा गर्नुहुने कहिले उब्नुहुने छैन। साँच्ची नै इजरायललाई रक्षा गर्नुहुने न त उब्नुहुन्छ न सुत्नुहुन्छ। तेस्रो कुरो हामी याद गर्छौँ, उहाँ चाहिँ सक्षम परमेश्वर हुनुहुन्छ। He is able. उहाँ मानिस होइन कि उहाँ थाक्नुहुन्छ, कमजोर बन्नुहुन्छ। उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। He is the omnipotent God, all powerful God, and He is able. अनि उहाँ सक्षम हुनुहुन्छ, बाटो निकाल्ने परमेश्वर हुनुहुन्छ, उपाय निकाल्ने परमेश्वर उहाँ हुनुहुन्छ, हुँदै नभएको कुरोहरू सृजने परमेश्वर उहाँ हुनुहुन्छ। उहाँ सक्षम हुनुहुन्छ। God is able to see you through. तपाईँको परिस्थिति, अवस्था, खाँचो पुरो गर्न परमेश्वर सक्षम हुनुहुन्छ। उहाँ कहिले थाक्नुहुन्न, उहाँ कहिले उब्नुहुन्न, उहाँ कहिले सुत्नुहुन्न। उहाँ शक्तिशाली हुनुहुन्छ। बाइबलले भन्छ, He is able to do far more, exceeding more than what we think or ask for. हामीले सोचेको, हामीले मागेको भन्दा पनि ज्यादा गर्न उहाँ सक्षम हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। उहाँले प्रतिज्ञा मात्र गर्नुभएको छैन, तर उहाँ प्रतिज्ञा पुरो गर्ने परमेश्वर हुनुहुन्छ। आफ्नो प्रतिज्ञाप्रति विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। उहाँ सक्षम हुनुहुन्छ। उहाँले जे गर्छु भन्नुभएको छ त्यो उहाँले पुरो गर्नुहुन्छ। He is able.
My God is able. मेरो परमेश्वर सक्षम हुनुहुन्छ मलाई त्यो खाडलदेखि निकाल्न उहाँ सक्षम हुनुहुन्छ। मलाई त्यो पहाडमाथि भएर जानमा सहायता गर्न उहाँ सक्षम हुनुहुन्छ। मलाई मेरो लडन्तमा विजय दिन उहाँ सक्षम हुनुहुन्छ। कहिले? जब मेरो आँखा म उहाँमा लगाएको हुन्छु। When I fix my eyes on Jesus, the Almighty Creator God, सर्वशक्तिमान सृष्टिकर्ता परमेश्वरमा जब म आँखा उठाउँछु, पहाडतिर पर्वततिर जब मेरो आँखा उठाउँछु, मेरो जब आशा भरोसा उहाँमा रहेको हुन्छ, उहाँ सक्षम हुनुहुन्छ हामीलाई छुटकारा दिन। उहाँ सक्षम हुनुहुन्छ हाम्रो उद्धार गर्न। उहाँ सक्षम हुनुहुन्छ हामीले सोचेको मागेको भन्दा ज्यादा गर्न हाम्रो निम्ति। He is able to do far more exceeding than what we think and ask for. परमेश्वरलाई धन्यवाद होस्। पहिलो चाहिँ हामीले हेर्दैछौँ, हाम्रो आँखाहरू उहाँमा हामी लगाउन छ। उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, सबै कुरो माथि उहाँ हुनुहुन्छ। सृष्टिले, आँधी बतासले, हावाले उहाँको हुकुम मान्दछ। तेस्रो हामीले हेर्ने थियौँ, He is able, उहाँ सक्षम हुनुहुन्छ। उहाँ थकित कमजोर परमेश्वर हुनुहुन्न। उहाँ न सुत्नुहुन्छ न उठ्नुहुन्छ, उहाँ सक्षम हुनुहुन्छ। He is able हामीलाई सहायता गर्न, हामीलाई छुटकारा दिन, हामीलाई बचाउन। अनि अन्तिम कुरा हामी हेर्दैछौँ 5देखि 8सम्म, we are safe in Him. हामी उहाँमा सुरक्षित छौँ। परमेश्वरलाई धन्यवाद होस्। आज जब अहिलेको परिस्थितिमा, समयमा, संसारमा है डर फैलिरहेको छ कि मानिसहरूमा डर छ धेरै कुरो सम्बन्धमा, भविष्य सम्बन्धमा, हाम्रा प्रति यो विश्वभरिको कुरो हो है, अमेरिकामा, अस्ट्रेलियामा, कहाँ है मानिसहरू अनिश्चित छ भविष्य सम्बन्धमा। एक प्रकारको उनीहरूलाई भय छ, के हुने हो, कस्तो हुने हो, कहाँ जाने हो यो संसार। तर परमेश्वरलाई धन्यवाद होस्, आज परमेश्वरको वचन छ, हामी उहाँमा सुरक्षित छौँ। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ, उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ। जसै त्यो पदहरू हामी पढ्छौँ 6 पदमा, यो पदहरूले हामीलाई त्यो घटनाको सम्झना ल्याउँछ। 6 पदमा भन्छ, दिनमा घामले अनि रातमा जुनले तिमीहरूलाई हानि गर्ने छैन। जब इजरायलीहरू प्रतिज्ञाको देशमा उनीहरू यात्रा गरिरहेको थिए, गइरहेको थिए, प्रस्थान 12:1देखि 28सम्म त्यो डल्लै अध्यायमा हामी हेऱ्यौँ भने हामी चाल पाउँछौँ कसरी परमेश्वरले उनीहरूलाई जब मिश्र देशदेखि निकाल्नुभयो, प्रतिज्ञाको देशमा उनीहरू गइरहेको थिए, उनीहरूलाई परमेश्वरले दिनमा बादलको खाँबो अनि रातमा आगोको खाँबो बनी अगुवाई गर्नुभयो, डोर्याउनु भयो, सुरक्षा दिनुभयो, ताकि दिनमा घामले उनीहरूलाई हानि नगरोस् अनि रातको कुनै कुनै कुरोले उनीहरूलाई हानि गर्न नसकोस् भनेर दिनमा बादलको खाँबो, रातमा आगोको खाँबो पनि परमेश्वरले डोर्याउनु भयो। त्यही दृश्य हामी यहाँ पाउँछौँ भजन 121:6मा। त्यहाँ भनिएको छ, दिनमा घामले तिमीहरूलाई हानि गर्ने छैन, न त राति जुनले। साथमा परमेश्वरले तिमीहरूलाई सबै खराबीदेखि जोगाउनुहुनेछ। हामी उहाँमा सुरक्षित छौँ। हाम्रो नजिकमा कुनै खराबी आउने छैन। हामी परमेश्वरको रगतद्वारा हामी सुरक्षित छौँ अनि उहाँको वचनले हामीलाई सुरक्षा दिँदछ। परमेश्वरलाई धन्यवाद होस्। दोस्रो तिमोथी 1:12, यसै कारण यी कुरोहरूको निम्ति म दुःख भोग्दछु। म जान्दछु मैले कसमाथि विश्वास राखेछु। म निश्चय छु उहाँलाई मैले जे सुम्पेँ राख्नेछन् सुरक्षा साथ। दोस्रो तिमोथी 4:18, प्रभुले मलाई सबै खराबीबाट जोगाउनु हुनेछ र उहाँको स्वर्गीय राज्यको निम्ति मलाई उद्धार गर्नुहुनेछ। उहाँलाई सदा सर्वदा महिमा होस्। हाम्रो सुरक्षा परमेश्वरबाट आउँछ। उहाँमा हामी सुरक्षित छौँ। हाम्रो आज, हाम्रो भोलि, हाम्रो भविष्य उहाँमा सुरक्षित छ। परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। परमेश्वरलाई धन्यवाद होस्। र प्रिय, यो कुरोहरूलाई थाहा गर्दै कि परमेश्वर जो सारा सृष्टि सृजने परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँमा हामी सुरक्षित छौँ। हाम्रो आज, हाम्रो भोलि, हाम्रो भविष्य उहाँमा सुरक्षित छ। उहाँ सक्षम हुनुहुन्छ, उहाँ योग्य हुनुहुन्छ, उहाँले सक्नुहुन्छ हामीलाई छुटकारा दिन, हामीलाई सहायता गर्न, सुरक्षा दिन, जय दिन भन्ने कुरोहरूलाई थाहा गर्दै हामीले सोचेको मागेको भन्दा ज्यादा उहाँले गर्न सक्नुहुन्छ भन्ने कुरोहरू थाहा गर्दै आज तपाईँ अनि म चाहिँ के गर्ने? सबै समय, सबै परिस्थिति, सबै अवस्था, प्रतिदिन हाम्रो आँखा चाहिँ माथितिर हामी लगाउनेछौँ। आज तपाईँको गुहार कहाँबाट आउँदैछ? कहाँ तपाईँले आशा राख्नुभएको छ? कहाँ तपाईँले आफ्नो भरोसा राख्नुभएको छ? धन्य त्यो मानिस जसले परमेश्वरमा भरोसा गर्दछ, वचनमा भन्छ। अनि हाम्रो आशा सधैँ उहाँमा रहेको होस्। हाम्रो आँखा सधैँ हामी परमेश्वरमा नै लाउन सकौँ। आउनुहोस्, हामी प्रार्थनामा केही समय बिताउनेछौँ। हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। परमेश्वर जसले स्वर्ग अनि पृथ्वी सृजनुभयो, अनन्तको परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँमा हामी सुरक्षित छौँ। जसै हामी प्रार्थनामा छौँ, तपाईँको लडन्त ठुलो होला, तर तपाईँले आफ्नो आँखा माथि उठाउनुहोस् पर्वततिर। तपाईँको गुहार परमेश्वरबाट आउनेछ। तपाईँको खाँचो ठुलो हुन सक्छ, तर तपाईँको आँखा तपाईँले माथि उठाउनुहोस् परमेश्वरमा। उहाँ जुटाउने परमेश्वर हुनुहुन्छ। तपाईँको चुनौती ठुलो होला, तर तपाईँको आँखा तपाईँले परमेश्वरमा उठाउनुहोस्। परमेश्वरले तपाईँलाई जय दिनुहुनेछ। म मेरो आँखा पर्वततिर उठाउँछु, मेरो गुहार कहाँबाट आउँछ? मेरो गुहार परमप्रभुबाट नै आउँछ। अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान। भर्नुहोस् मलाई, भर्नुहोस् मलाई तपाईँको प्रेमले, भर्नुहोस् मलाई तपाईँको भयले, भर्नुहोस् मलाई तपाईँको भयले, भर्नुहोस् मलाई तपाईँको प्रेमले। तपाईँलाई धन्यको भन्छु, तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हेर्छु, तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हेर्छु। अयोग्य, अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान। दाउदले भन्छ, म मेरो आँखा माथि पर्वततिर उठाउँछु, मेरो गुहार कहाँबाट आउँछ? मेरो गुहार तपाईँबाट आउँछ। अनि प्रभु, आज हाम्रो एक एकको जीवनमा प्रभु, हाम्रो चुनौतीहरूमा प्रभु, हामी चुनौतीहरूलाई सामना गर्नलाई प्रभु, हामी हाम्रो आँखा तपाईँमा उठाउन सकौँ, किनभने हाम्रो गुहार तपाईँबाट आउँछ। प्रभु, हाम्रो लडन्त सङ्घर्षहरूमा विजयी हुनलाई प्रभु, हाम्रो आँखा हामी तपाईँमा लाउन सकौँ।
किनभने हाम्रो जय तपाईँबाट आउँदछ प्रभु। प्रभु, हाम्रो डर, सुर्ता, फिक्री, डरको अनिश्चितताको परिस्थितिहरूमा हाम्रो आँखा तपाईँमा उठाउन सकौँ, किनभने साँचो सुरक्षा, सहायता, ढाडस, बोल्ने साहस तपाईँबाट आउँदछ। धन्यवाद छ प्रभु। अनि प्रभु, तपाईँ सँगसँगै हामी अगाडि बढ्न सक्यौँ, जिउन सक्यौँ। प्रभु, हामीलाई सहायता गर्नुहोस्। हामी एक एकलाई प्रभु, आज हामी यहाँ जति छौँ, हाम्रो मण्डलीको सबैलाई हामी सम्झन्छौँ प्रभु। आज प्रभु, हामी हाम्रो आँखा सधैँ तपाईँमा लाउने, केन्द्रित हुने तपाईँले अनुग्रह दिनु, सहायता गर्नुहोस् सबै कुरोमा। अनि तपाईँकै सहायतामा, तपाईँकै अगुवाईमा, तपाईँकै बलमा हामी जिउन सक्यौँ, अगाडि बढ्न सक्यौँ, सबै कुरो गर्न सक्यौँ। ताकि हाम्रो सबै कुरोद्वारा अनि हाम्रो जीवनद्वारा तपाईँलाई धन्यवाद छ प्रभु। जहाँ हामी कमजोर छौँ, तपाईँ हाम्रो बल बन्नुहोस् प्रभु। जहाँ हामी सीमित पाउँछौँ आफूलाई, तपाईँ हाम्रो शक्तिशाली असीमित परमेश्वर हाम्रो निम्ति बन्नुहोस्। जब प्रभु हामी आफूलाई अज्ञान पाउँछौँ, हाम्रो ज्ञान अगुवाई तपाईँ बन्नुहोस् प्रभु। अनि प्रभु, तपाईँकै सहायतामा हामी सबै कुरो गर्न सक्छौँ अनि जे गर्छौँ सबैमा तपाईँलाई नै धन्यवाद छ तपाईँको उपस्थितिको निम्ति। यहाँबाट हामी छुट्टिन्छौँ, हामीलाई आशिषमा बिदा गर्नुहोस्। जबसम्म हामी फेरि भेट्दैनौँ यसरी तपाईँको उपस्थितिमा हामीलाई राख्नुहोस्। त्यसका निम्ति प्रार्थना गर्दै हामीलाई एउटै आत्मामा, एउटै प्रेममा तपाईँले बनाइराख्नुहोस्। धन्यवाद छ तपाईँको उपस्थितिको निम्ति, धन्यवाद। आशिषमा बिदा गर्नुहोस्, किनभने यो सबै प्रार्थना बिन्ती येशू तपाईँकै नाममा राखेका छौँ। पिता, सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आमेन।